हजुर नमस्कार, राधे राधे, ओम नमः शिवाय। हजुर, सर्वप्रथम तपाईँहरू जति उपस्थित हुनुहुन्छ, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो प्रणाम छ, नमस्ते छ। हजुरको आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ। यो आशीर्वाद सधैँ दिइराख्नुहोला। अनि हजुरलाई पर्सनल्ली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ। यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर एकदम नमस्कार प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटिहोम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। यता अलि हल्ला बढी भयो, ओके। र उहाँ सँगसँगै कथावाचिका देवी प्रतिभाजीले हामीलाई नेपाली र नेपाललाई चिनाउनु भएको छ।
हे गाईको पूजा भाइको पूजा सबको समान हुन्छ, गाईको पूजा भाइको पूजा सबको समान हुन्छ। पितृ उद्धार गराउने अर्को धर्म कुन छ? पितृ उद्धार गराउने अर्को धर्म कुन छ? म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छोड्दिन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छोड्दिन ज्यान जाला। हे सो धर्मलाई छोड्दिन ज्यान जाला। हे सो धर्मलाई छोड्दिन ज्यान जाला। हे सो धर्मलाई छोड्दिन ज्यान जाला।
म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। चलचित्रका गीतहरूको अभिनय त देखेका थियौँ, सयौँ म्युजिक भिडियो हेरेको पनि हो, तर अन्यभन्दा भजनमा अझ गजबले नाच्नु हुँदो रहेछ। एकपल्ट जोरदार तालीसम्म सुन्दर भजनमा नृत्य हाम्रो पल शाहलाई विशेष सम्मान व्यक्त गर्दै यति बेला हिरा बहादुर थापा, नन्दकुमारी थापा लगायत सम्पूर्ण परिवारजनले रु 25,005 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म विशेष आग्रह गर्दछु। र सँगसँगै आदरणीय महानुभावहरू, एउटा ऐतिहासिक घोषणापछि हामीले विशेष महत्त्वपूर्ण वचन पनि राख्नेछौँ। नेपाली चलचित्र जगतको एउटा नायक जसले समाज रूपान्तरणमा असाध्यै महत्त्वपूर्ण भूमिका र असाध्यै लोकप्रिय, जसले कोभिडको बेलामा लाखौँ जनलाई जीवन बाँच्नका निम्ति प्रेरणा जगाउनु भयो। पलजी अगाडि आउनुहोस् त एकचोटि। पल शाह, पल शाह नामै काफी छ। र जसले कोभिडको बेला सबैलाई सहयोग र साथ दिनुभयो, एकातर्फ चलचित्रको माध्यमबाट समाज रूपान्तरण र प्रत्यक्ष आफै अक्सिजन सिलिन्डर बोकेर जनजनको बिचमा जाने कोही नेपाली नायक छ भने पल शाह हो भन्ने कुरा त्यति बेला प्रमाणित भएको छ। त्यसैले आज ती बालबालिकाहरू, त्यो असहाय बालबालिकाहरूको जीवनसँग हामीले पनि सम्बन्ध जोड्नुपर्छ, तिनलाई बाँच्ने प्रेरणा हामीले जगाउनुपर्छ भनेर पल शाहले 82 जना बाबु नानी मध्ये एकजनाको अभिभावक बनेर रु 1,01,100 प्रदान गर्नुभएको छ। हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। साँच्चै साँच्चै तपाईँको यो महानता त्यो हृदय यति विराट रहेछ। श्रद्धेय माताजीलाई साक्षी राखेर यो महान कार्यलाई अगाडि बढाउनका निम्ति ठुलो प्रेरणा जगाउनु भएको छ। माताजी अग्रभागमा आइदिनु होला, विशेष सम्मान छ। र आमालाई, आमा सीता मल्ल शाह यस्तो पुत्र रत्न जन्माउनु जहाँ असहाय बालबालिकाको लागि म अभिभावक बन्छु भनेर 1,01,000 प्रदान गर्ने पल शाहको लागि हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मान। साँच्चै साँच्चै आमा साँच्चैको छोरा जन्माउनु।
नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू, ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद।
जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ सम्पूर्णलाई मुरी मुरी धन्यवाद। मेरो चाहिँ अब यहाँ पहिलेदेखि नै आउनु मन थियो, धेरै विगत लामो वर्षदेखि चाहिँ यहाँ कोटिहोम चलिरहन्थ्यो, यहाँ पशुपतिमा आउनु मन थियो मलाई, तर विशेष समय कारणले गर्दाखेरि चाहिँ आउन पाएको थिएन। आज तपाईँहरू सम्पूर्णलाई भेट्न पाएँ, अति नै खुसी छु। र सँगसँगै यो कोटिहोम सञ्चालन गर्नुहुने हाम्रो आयोजक टिमले चाहिँ हजुर बालयोगेश्वर होइन, हाम्रो गुरु महागुरु हाम्रो बालयोगेश्वरजीलाई पनि ज्यूलाई पनि बधाई छ र धन्यवाद छ, यसरी यो कोटिहोम सञ्चालन गरिदिनु भएको छ। कथा वाचन मार्फत चाहिँ हामीलाई एउटा औषधिको रूपमा चाहिँ उहाँहरू प्रकट हुनुभएको छ। हामीलाई धेरै कुराहरूबाट चाहिँ सहजता मिलेको छ, धेरै कुराहरू हामीलाई चाहिँ ज्ञानहरू बाँड्नु भएको छ उहाँहरूले। यसको लागि विशेष धन्यवाद कथावाचिकाजीहरूलाई। अनि हजुरको यात्रा अब एक दुई दिनमा तपाईँ भारत जाँदै हुनुहुन्छ, शुभ यात्रा, हजुरको यात्रा सफल होस्। र हजुरलाई विशेष तपाईँले भन्नुहुन्छ हामी तपाईँहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ सबै भगवान्ले रक्षा गरून् भन्नुहुन्छ, तर मैले चाहिँ पर्सनल्ली पल शाहले र मेरो फ्यामिलीबाट चाहिँ हजुरलाई भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला, आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला। एकदम निष्पक्ष एकदम स्वच्छ मनले तपाईँहरूले यसरी भगवान्प्रति आफ्नो जीवन समर्पित गर्नुभएको छ। यो चाहिँ सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु र पटक पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मन कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यही भन्नु र कोषजी, हाम्रो कोष खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने कोषजी नै हुनुहुन्छ। अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो या धन्यवाद सबैलाई। आमा बुवा हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा हजुरको भाइ भएर नै बाबु भएर नै म बाँच्न चाहन्छु। हस्, thank you. र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। Yes, thank you.
पलजी, यहाँ धेरै भक्तहरूको र धेरैको इच्छा पल शाहजी भजनमा नृत्य गरिदिनुको भए कस्तो हुन्थ्यो भन्ने छ। यो मेरो इच्छा होइन, सबै भक्तहरूको हाम्रो महाराज श्री स्वयंको इच्छा हो। पल शाहजी भजनमा नृत्य गर्नुभएको भए तल्लो मञ्चमा गएर गुरुदेवसँगै भन्ने इच्छा धेरै भक्तहरूको छ। हाम्रो कलाकार लाइभ इन्स्ट्रुमेन्ट कलाकारजीहरूले हजुरलाई एउटा मनपर्ने दिव्य भजन गाउनुहुन्छ अनि हामी सँगै झुम्नेछौँ हाम्रो कृष्ण कडेल दाई सँगसँगै। हुन्छ भने ताली बजाइदिनु होला।
जय हो,
पलजी वास्तवमै अभिनय विधाको एउटा अब्बल कलाकार, बोल्नभन्दा नाच्न बढी जान्नुहुन्छ। एउटा जोरदार ताली सम्मानको लागि विशेष आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान छ पलजीको यो कलात्मक नृत्य, कलाकारले भजन जोड्नुहुन्छ। आदरणीय महानुभावहरू।
बोले बाँके बिहारी लाल को
जय हो।
एक बार पल शाहको लागि जोरदार ताली। उहाँको सुन्दर अभिनय त हामीहरूले हेरिरहेका छौँ धेरैवटा मुभीबाट। हामीहरू सबैलाई एकदमै खुस उहाँले गराउनु भएको छ र साथमा सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ।
जय हो।
धेरै धेरै आशीर्वाद, अझै अगाडि बढ्नुहोस्, खुब तरक्की गर्नुहोस् र सबैलाई खुसी पार्नुहोस्। एक बार जोरदार ताली। आउनुहोस्, उहाँको नृत्य कला हामीहरू सबैले हेर्नेछौँ।
हरि सबैले ताली बजाउनु हुनेछ र उहाँलाई साथ दिनुहुनेछ। आउनु सबको भजन हाम्रो सम्पूर्ण अतिथिज्यूहरूको लागि। हरि म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। जय कोटी हो।
धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, मुक्तिनाथ हाम्रो हजुर पशुपति हाम्रो, मुक्तिनाथ हाम्रो हजुर पशुपति हाम्रो। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। सबैले हात माथि गरेर ताली बजाउनु होला। जय कोटिहोम। देशमा 33 कोटी देवताको बास, यही देशमा 33 कोटी देवताको बास। हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। हे म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छोड्दिन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला सो धर्मलाई छोड्दिन ज्यान जाला। हे सो धर्मलाई छोड्दिन ज्यान जाला। हो कि होइन हो? जय हो।
छ। असहाय बालबालिकाको त्यो पीडा उहाँले पनि खप्न सक्नुहुन्न। त्यसैले भवन निर्माण गर्दाखेरि केही न केही लागोस्, ती बालबालिका मध्ये एउटाको म अभिभावक बन्छु भन्ने जुन उहाँले साहस गर्नुभयो, हामीलाई प्रेरणा जगाउनु भयो। एकपटक आमा छोरा दुवैजनालाई दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। माताजीको एउटा भजन पनि छ, हामी केही बेरपछि भजन केही एक लाइन भजन यहीँ जोड्नुहुन्छ आमाले, एक लाइन भजन यहीँ जोडिहाल्नुहुन्छ। ल माताजीको भजन जोड्नुहोस् आमा। र सीता आमाको लागि एउटा जोरदार ताली सम्मान।
सबैलाई नमस्कार। देवी प्रतिभा बाजीलाई नमस्कार। र अब म आज एउटा जानी नजानी भए पनि एउटा भजन गाउँदैछु। मेरो छोरासँग यहाँसम्म आउन पाएँ, मलाई धेरै खुसी लागेको छ। मेरो छोराले यस्तै यस्तै सधैँभरि प्रगति गर्दै भुइँमा गुरु शिव शरण, गुरु शिव पहिला त्वमेव त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्ति हृदयरविन्दे भवं भवानी सहितं नमामि। जय हो।
अर्को राम्रो अलिक फास्ट वाला कुन?
अब गुरु शिव शरण।
ए ल, हस्, धन्यवाद ल।
धन्यवाद है। हस् त, धन्यवाद।